नमस्कार, समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। यो देशमा कति भाइरल पात्रहरू केही दिन चर्चामा आएर त्यसपछि घाम डुबे जस्तो हराएका प्रशस्तै उदाहरणहरू छन्। कुनै समयका चर्चित भेलु बाजे, अघोरी बाबा, सचिन परियारहरू बत्ती बालेर खोज्नुपर्ने अवस्थामा छन्। तर भाइरलको भिड छिचोलेर लोकदोहोरीमा उदाएका पात्र हुन् कृष्ण कँडेल। दोहोरी मार्फत दर्शकको मन मनमा बसेर जनजनको जिब्रोमा झुन्डिएका कँडेलले धरातल बिर्सिँदा अहिले यिनलाई इन्द्रेणीकै शर्मिला श्रेष्ठहरूको एउटा विद्रोही समूह घाँटीमा अड्किएको हड्डी जस्तो बनेको छ। कँडेलले इन्द्रेणीमा खुट्टा हालेदेखि पछाडि फर्किएर हेर्नु परेको छैन। यिनको भित्री जिन्दगीमा जे जे खिचडी पाके पनि छिटपुट बाहेक धेरै कुरा भित्रै सीमित छन्। समाजसेवाको नाममा दाम उठाएर केही दिए जस्तो गरी आफ्नो झोली भरेको आरोप यिनका लागि पुरानै हो। लोक रिझ्याउन र सस्तो लोकप्रियतामा रमाउन कसैले यिनीबाट सिकोस्। देख्दा शालीन लाग्ने यिनको उत्ताउलोपन प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको अन्त्येष्टिमा आर्यघाटमा स्वाभाविक रूपले दृश्य कैद गर्दा देखिएको थियो। दिन दुखीका देउता कहलिएर सबैको वाहवाही कमाएका कँडेलमाथि पुराना सहकर्मीले राक्षसीकरण गर्दै सामाजिक सञ्जालको सहारा लिएपछि अहिले यिनीमाथि पर्नु आपत परेको छ। दर्शकको अपार मायाले मातिएका यिनले आफ्नो धरातल बिर्सिएर समकक्षीलाई लात हानेपछि उनीहरूले पनि कँडेलको मुखुन्डो उत्रिने गरी भित्री भेद खोलेका छन्। धेरैका सर्वप्रिय बनेर जनजिब्रोमा झन्डिएका कँडेल आफ्नो हैसियत बिर्सिएर वाहवाहीको उन्मादमा मातिएर पोखिँदा आज एउटा टिमले विद्रोह गरेको छ। दोहोरीबाटै चर्चा कमाएर उचाइ छोएका कँडेलको वास्तविक जीवनमा चलेको वास्तविक दोहोरी ब्याटल के हो? सुरुमा हेरौँ रिपोर्ट।
यो देशमा सरकारले नदेखेका भोका नाङ्गाको छाना र नानाको प्रबन्ध मिलाउने एकजना पात्र थिए कृष्ण कँडेल। विदेशबाट डलरै मागेर भए पनि यिनले कोरोना कहरमा धेरैको चुलो बाले। बिरामी भएर खाना नपाएका र उपचार र उद्धारका लागि बाटो कुरिरहेकाहरूका लागि चामल र सिटामोल बोकेर ओछ्यानमै उठाउन पुगे। चिसोले कठ्याङ्ग्रिएकाहरूलाई न्यानो बाँड्न कम्बल बोकेर सडकमै पुगे। भुइँ मान्छेका भगवान कृष्ण कँडेल भन्दै यिनको जय जयकार भयो। तर इन्द्रेणीबाटै उदाएर कँडेलले अहिले सप्तरङ्गी रूप देखाएको भन्दै विद्रोही एउटा समूहले यिनको भण्डाफोर गरेको छ।
हामीले मन लागेर, हामीले आफ्नो फाइदाका लागि, आफ्नो स्वार्थका लागि हामीले केही गरेका होइन। हामी त्यहाँ बस्दा हुँदा काम गर्दै गर्दा पनि हामी एक खालको अपमानित भएर निस्किनुपर्ने।
नियम हरेक उमा नियम कानुन हुन्छ, तर पनि अब कस्तो नियम कानुन भनेर हामीले त्यहाँ अब केही कुरा भए कागजमा कागजी कुराहरू पनि भए, तर हामीलाई चाहिँ त्यहाँ एकोहोरो तरिकाले हामीलाई लादियो त्यो नियमहरू होइन, बाध्यात्मक परिस्थिति बनाइयो हामीलाई।
र अहिले हामीलाई तेस्रो लटमा हामीले पनि त्यहाँको वास्तविकता अलिअलि थाहा पाउन लागेपछि हामीहरूलाई पनि आँप खाएर खोया मिल्काइयो।
कृष्ण कँडेल उनको शुभेच्छुकको बोलीमा लोली मिलाइदिने हो भने दोहोरीका राजा हुन्। उनको टिमबाट छुटेर विद्रोह गरेका शर्मिला श्रेष्ठको भाषामा भन्नुपर्दा कलियुगका कृष्ण हुन्, जसले द्वापर युगमा भगवान कृष्णले 1600 गोपीलाई वस्त्र लुकाएर दुःख दिए जस्तो धेरैलाई दुःख दिएका छन्।
म सेक्सुअल हेरेसमेन्टमा परेको, म उहाँको प्यारी हुन सकिनँ। मेरो मम्मीलाई भन्न चाहन्छु, मम्मी मलाई माफ गर्नुहोस्, तपाईँको भगवान्लाई मैले राम्रो गर्न सकिनँ, राम्रो थिएन पहिल्यैदेखि, मैले यो कुरा मिडियामा भन्न सकेको थिएन, लाज हुन्छ बेइज्जत हुन्छ भनेर मैले भन्न सकेको थिएन। आज आएर मैले भन्नु पर्यो।
देखावटी रूपमा समाजमा अरूको आँसु पुछेको भान पार्ने कँडेलले आफ्नै टिममाथि ज्यादती गरेर शारीरिक र मानसिक यातना दिएको भन्दै लोकदोहोरी गायिका शर्मिला श्रेष्ठसहित उनका साथीहरू वाद्यवादक लक्ष्मीप्रसाद घिमिरे, पूर्णप्रसाद कँडेल, खगेन्द्र विश्वकर्मा र गाडी चालक जीवन टन्डन सहितले फेसबुक लाइभमा आएर बलिन्द्र आँसुका धारा बगाउन थालेपछि यो विषयले आम दर्शकलाई घोत्लिन बाध्य पारेको छ। शर्मिलाले आफू मानसिक हिंसामा परेको बताएकी छिन्। उनले आफूमाथि पक्षपात, दुर्व्यवहार र बिना कारण निकालिएको भनेकी छिन्। इन्द्रेणीबाट पनि मलाई विश्वभरि चिन्नु भएको छ, यो राम्रो हो, स्वर राम्रो हुँदा कार्यक्रम चलाएको, नाच्ने गाउने गरेको बताएकी उनले पछिल्लो चरणमा मानसिक टर्चरको कारण स्वर सुकेको बताएकी छन्। उनका अन्य साथीहरूले कँडेलले गुन्डा लगाएर कुटपिट गरेको गम्भीर आरोप लगाएका छन्।
इन्द्रेणीमा केही स्वामित्व नै नभएका मान्छेहरूलाई बोलाएर पहिला राखेर अनि हामी दाई र म, पूर्ण कँडेल दाई र म प्रति चाहिँ हातपात गरियो।
इन्द्रेणीबाट निकालिएको टोलीले कँडेलका विषयमा सामाजिक सञ्जालमा विष वमन गरेपछि पक्ष विपक्षमा टीका टिप्पणी सुरु भएका छन्। नितान्त शर्मिला मात्रै आरोपमा थिइन् भने यसलाई समाजले जागिरबाट निकाल्दाको तुसका रूपमा कुण्ठा पोकेको चित्रण गर्थ्यो होला। तर आधा दर्जन समूह नै रुँदै कराउँदै सामाजिक सञ्जालमा पोखिएपछि खोलो नबगी सडक चिसिएन भन्ने शङ्कामा बल पुर्याएको छ। उनीमाथि यसअघि पनि पीडितका लागि जुटेको आर्थिक सहयोगमा अपचलन गर्ने गरेको आरोप समेत सार्वजनिक भएका थिए। कँडेलले कहिल्यै आर्थिक पारदर्शिता देखाउँदैनन् भन्ने आरोप समेत लाग्ने गरेको छ। कँडेलमाथि इन्द्रेणीबाट निकालिएका कलाकारले मात्र होइन, गाडी चालक जीवन टन्डनकी श्रीमतीले समेत शारीरिक हिंसा गरेको गम्भीर आरोप लगाएकी छिन्।
ओइ तेरो कोठा कहाँ छस्? हँ, मजाले म रातको 12 बजे आउँछु, च्याट्ट तेल लाएर मलाई नाङ्गो शरीर बनाएर तेल लगाइदिए आनन्द होस्। तैँले तेल लगाएपछि मलाई 7 दिन आराम होस्। कोठाको भाडा कति म तिर्दिन्छु भन्ने उयो।
इन्द्रेणीबाट उदाएर सर्वप्रिय बनेका कँडेलको सोच खराब रहेको उनीहरूको भनाइ छ। बाहिर देख्दा शालीन र चिल्ला कुरा गर्ने उनी भित्रका सकुनी हुन्। कँडेलको समाजसेवा हात्तीको जस्तो देखाउने दाँत हो। यही आवरणमा उनले भित्री कमाउ धन्दा चलाएको चर्चा छ। अहिले विद्रोही समूहको आरोपले यो शङ्कामा थप मलजल गरेको हो। आफूलाई इन्द्रेणीबाट स्थापित गरेका यिनले आफ्नो सर्दो भएपछि कलाकार निकालेको विषय यो नै पहिलो होइन। यसअघि पनि टीका सानो लगायतलाई निकालेको विषयले कँडेलको आलोचना भएको थियो। लोकप्रियताको आडमा धेरै कुरा भित्रै पचाउँदै र दबाउँदै आएका उनले अहिले शर्मिलाको टिमले नङ्ग्याएपछि शुक्रबार पत्रकार सम्मेलन गरेरै त्यसको खण्डन गरेका छन्। कँडेलले आफूमाथि अभद्र व्यवहार गर्यो भन्ने शर्मिला र गाडी चालक जीवनकी श्रीमतीलाई उति बेला कानुनी उपचार किन नखोजेको भनेर प्रति प्रश्न गरेका छन्।
केटीलाई हरेसमेन्ट गर्छ। अरे ल हेर्नुहोस् त, हरेसमेन्ट शर्मिला बहिनी यदि मैले तपाईँलाई गरेको थिएँ भने 3 वर्ष तपाईँले के हेर्नुभयो भन्नुहोस् त। तपाईँले त मलाई एयरपोर्टमा जाँदा पनि मेरो भगवान् दाई भन्दै ढोक गर्दै जानुभएको थियो त, अरू कोही नजाँदा। म विदेश जाँदाखेरि त्यतिखेर मलाई अहिले राक्षस भन्नुहुँदो रहेछ भने किन भगवान् भन्नुभयो? त्यही बेला तैँले यसो गरिस् भन्नु पर्दैन।
पत्रकार सम्मेलनमै भावुक बनेका कँडेलले आफूलाई सक्ने दुष्प्रयास भएको भन्दै आफू सकिँदा यो देश बन्छ भने सकिन तयार रहेको प्रतिक्रिया दिएका छन्। हिजो भगवान भन्ने शर्मिलाले आज राक्षसीकरण गरेको भन्दै उनले आर्थिक अवस्था खस्किएपछि धेरै कर्मचारी पाल्न नसकेर कटौती गरेको दावी गरेका छन्। शर्मिलाको विषयमा बढी समय खर्चिएका उनले कतिपय उनको कार्यक्रम रोक्न आफू बाध्य भएको जानकारी दिएका छन्। आँखाको डिलमा आँसु बोकेर कार्यक्रम चलाउँदा र व्यक्ति लक्षित अभिव्यक्ति दिँदा त्यसले गलत सन्देश जाने र सिङ्गो प्रतिष्ठानमाथि धक्का पुग्ने भएकाले त्यस्ता कार्यक्रम रोकेको कँडेलको भनाइ छ। उनले आफ्नो बचाउमा अहिले बाहिर सार्वजनिक भएका सारा विषय भ्रम भएको र यसको पछि नलाग्न आग्रह गरेका छन्। साथै अन्याय भए कानुनी उपचार खोज्न समेत सुझाएका छन्। तर राजनीतिक रूपले समेत विभिन्न दलका नेतासँग नजिक रहेका यिनलाई छुन कठिन रहेको कतिपय उनीसँगै काम गरेका कलाकारहरू बताउँछन्।
शर्मिलाहरूको धरधरी आँसु र कँडेलका भावनात्मक शब्दरूपी जालले केही अनुत्तरित प्रश्नहरू उठाएको छ। कँडेलको थिचोमिचो सहेर झन्डै 3 वर्ष शर्मिलाहरू बस्नुपर्ने के बाध्यता थियो? सवाल यहाँ जागिरबाट निकालिएको मात्रै होइन, मानसिक टर्चर र यौन शोषणको समेत जोडिएको छ। कसैले शारीरिक रूपमा आफूमाथि शोषण गर्दा गर्दै पनि जिब्रो चपाएर बस्नुले उनीहरूको आरोपमाथि अर्को शङ्का गर्न सकिएला। जागिरबाट निकालिएकै झोकमा कँडेलमाथि निर्मम लान्छना लगाइएको त होइन। यदि त्यसो होइन र साँच्चीकै गलत भएको हो भने अहिले पनि कानुनी बाटो खुल्ला छ। तर जागिरबाट निकालेकै झोकमा शारीरिक हिंसा गरेको भन्दै सामाजिक अपराधी करार गरिएको हो भने त्यो झन् ठुलो अपराध हो। लोकप्रियता र शक्तिको आडमा कँडेलले पनि यो खालको तल्लो तहको हरकत गरेका हुन् भने उनीमाथि पनि कारवाही हुनुपर्छ। तथापि अहिलेको पोल खोलाखोलले दालमा केही कालो छ भन्ने कुरा सङ्केत पक्कै गरेको छ। तर कसैले कसैलाई नियोजित रूपमा सिद्ध्याउने प्रपञ्च गरेको हो भने कानुनी उपचार खोज्नुपर्छ। अहिले कृष्ण कँडेल आफूमाथि गम्भीर आरोप लगाएको भन्दै शर्मिला श्रेष्ठको समूह विरुद्ध अदालत गएका छन्। सबुत प्रमाणसहित उनले शुक्रबार मात्रै जिल्ला अदालत काठमाडौँमा गाली बेइज्जतीको मुद्दा दायर गरेका छन्। प्रहरी सेवाभित्र बढिरहेको अपराधको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। श्रीमतीको हत्यापछि आफू जेल जाने र नाबालक छोराको बिचल्ली हुने भन्दै दाङमा एक प्रहरी जवानले माघ 21 गते आफ्नै श्रीमती र छोराको हत्या गरेका थिए। त्यसको 2 सातापछि फेरि बिहिबार बेलुका प्रहरी सङ्गठनभित्रै कार्यरत व्यक्तिले अर्को जघन्य अपराध मचाएका छन्।
समाजमा त यसै पनि अपराधीहरू छन्, अपराध भइरहन्छ। त्यसमा निगरानी र अपराध नियन्त्रणमा भूमिका खेलिरहेको प्रहरी सङ्गठनभित्रकै अपराधले झन चिन्ता पैदा गरेको छ। बिहिबार बेलुका दाङको दामोदर चोकमा खटिएकी प्रहरी जवानमाथि उनकै श्रीमानले किन गोली चलाए, अनुसन्धानमा के खुल्यो हेरौँ यो रिपोर्ट। बिहिबार बेलुका झन्डै 8 बजेको समय दाङको घोराई बजारले आफ्नै गतिमा निद्रा भर्ने तयारी थालेको थियो। मानिसहरूको आउजाउ पातलिँदै गएपछि सहर शान्त थियो। तर त्यही शान्त सहरमा तीन पटक यसरी फायर भयो जसको आवाजले वरिपरिका मानिसहरू तर्सिए। छिनभरमै कोलाहल मच्चियो। लगत्तै शान्त सहरलाई सुरक्षा दिने जिम्मेवारी उठाएर प्रहरीको पोसाकमा खटिएकी धनमाया थापा ढलेको अवस्थामा फेला परी।
गोली लागेको थियो।
छातीमा?
छातीमा, तिनवटा गोली छातीमा।
तिनवटै गोली?
तिनटै गोली छातीमा लागेको
घटनास्थलमै उहाँको ज्यान गइसकेको जस्तो देखिन्थ्यो।
थियो, गइसकेको थियो होला।
यति बेलासम्म घोराई 14 स्थित दामोदर चोक पुरापुर अशान्त बनिसकेको थियो। मानिसहरू चिच्याउँदै कराउँदै केही भनिरहेका थिए, किनकि धनमायालाई भे 12 प 1550 नम्बरको मोटरसाइकलमा सवार व्यक्तिले 3 राउन्ड गोली चलाएर फरार भएका थिए र यसरी गोली हान्ने व्यक्ति धनमायाकै पति यामबहादुर झाँक्री थिए।
तीन पटक आएको थियो, च्वाट च्वाट गरेको थियो जोरले। म त जहिले पनि टायरहरू यस्तो पड्किरहने चोकमा, अनि त्यही होला भन्ने सोचेँ। अनि अलि बेर पछाडि हो हल्ला आयो, अनि म त छतबाटै देखेको। अनि पुलिसहरू आउनुभयो, अनि पछि त्यो बहिनीलाई कहाँ लग्नुभयो खै, अनि मान्छे थियो, म अरू थाहा पाइनँ।
धनमाया र यामबहादुरको वैवाहिक जीवनमा खटपट सुरु भएको धेरै समय बितेको थिएन। सुर्खेत पञ्चपोखरी 9 विद्यापुरकी 26 वर्षीय धनमाया र प्युठान 9 बाहिनी गाउँपालिका 4 खबाङ घर भएका यामबहादुरबीच 2074 सालमै राजी खुसी विवाह भएको थियो। अहिले 6 वर्षका छोरा समेत छन्। उनीहरू दुवैजना प्रहरी सेवामा कार्यरत थिए। प्रहरी जवान धनमाया वडा कार्यालय घुराई र प्रहरी सहायक हवलदार यामबहादुर कर्णाली प्रदेश तालिम केन्द्र नेपालगञ्जमा काजमा कार्यरत थिए। तर पछिल्ला केही महिना यता भने सम्बन्ध बिग्रिएर खटपट सुरु भएको थियो। धनमायाले माघमा मात्रै अंशसहित सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्, जुन कुरा सम्भवतः यामबहादुरले रुचाएका थिएनन्। फलत मनमा जघन्य योजना बुनेर नेपालगञ्जबाट धनमायालाई भेट्न दाङ गएका यामबहादुरले 3 राउन्ड गोली हानी हत्या गरेका छन्।
श्रीमान चाहिँ नेपालगञ्ज तालिम केन्द्रमा प्रहरी सहायक हवलदार, श्रीमती चाहिँ अहिले दाङमा वडा प्रहरी कार्यालय दाङमा कार्यरत। 4 दिन छुट्टी लिएर गएको रहेछ यहाँबाट।
अब उसको भनाइ चाहिँ अब पारिवारिक कारण हो भन्छ, बाँकी कुरो त अब बिहानमा भोलि खुल्ला होइन। अहिले प्रारम्भिक अनुसन्धानमा त्यो भयो।
यामबहादुर कार्यालयबाट 4 दिनको छुट्टी मिलाएर हिँडेका थिए। उनी दाङ पुग्दा धनमाया दामोदर चोकमा ड्युटी गरिरहेकी थिइन्। उनीहरूबीच केही समय सवाल जवाब चल्यो। धनमायासँग ड्युटीमा खटिएका अन्य प्रहरीहरूले श्रीमान श्रीमतीको झगडा भन्दै खासै चासो देखाएनन्। तर कार्यालयबाट पेस्तोल बोकेर हिँडेका यामबहादुरले 3 राउन्ड गोली चलाएपछि प्रहरी झस्कियो। हातमा लाठी मात्रै बोकेर ड्युटी गरिरहेका उनीहरूले केही गर्न सकेनन्। यामबहादुर भने मोटरसाइकलमा हुइकिएर भागे। उनलाई राति 9 बजे लमहीमा पक्राउ गरियो। उनको साथबाट पेस्तोल र 7 राउन्ड गोली समेत बरामद भएको छ। तर बिदामा बसेका प्रहरीले कसरी बन्दुक बोके भन्ने सवाल खडा भएको छ, किनकि बिदामा बस्दा सुरक्षाकर्मीले हतियार बुझाउनु पर्छ। तर यामबहादुरले साथमै हतियार बोकेर निस्किएका छन्। उनी एसएसपीका बडीगार्ड समेत हुन्। यो विषयमा अहिले समिति बनाएर छानबिन सुरु भएको छ। यामबहादुरले जिन्सी शाखामा कार्यरत हवलदार बेमल थापालाई फकाएर हतियार लिएको खुलेको छ। उनी अहिले निलम्बित भएका छन्।
अर्को तालिम केन्द्रमा हतियार कसरी गयो, किन लिन पायो भन्ने कुरोको बारेमा चाहिँ यहाँ छानबिन समिति गठन भएको छ। हतियार दिने जो मान्छे छ, हतियार जिम्मा लिएको मान्छेलाई निलम्बन गरेको छ अहिलेलाई।
प्रहरी सङ्गठनभित्र मच्चिएको अपराधले अहिले अनेक प्रश्न उब्जाएको छ। तर यस्ता घटनाहरू पारिवारिक सम्बन्धमा आएको खटपटकै कारण हुने प्रहरीको भनाइ छ। गत माघ 21 गते मात्रै दाङमै कार्यरत प्रहरी जवान भीमलाल नेपाली 22 वर्षीय श्रीमती र 2 वर्षीय छोराको हत्या गरेको अभियोगमा पक्राउ परेका थिए। 2 हप्ताको बीचमा प्रहरीभित्रै दाङमै भएका यी अपराधहरूले नकारात्मक सन्देश छोडेका छन्। यस्ता घटनाका विषयमा मिहिन ढङ्गबाट अनुसन्धान हुन आवश्यक छ। खास गरी प्रहरी सेवाभित्रै कार्यरत दाम्पत्तिलाई एकै ठाउँमा बस्ने वातावरण निर्माण नहुँदा पनि मनमुटाव बढिरहेको छ, जसले श्रीमान श्रीमतीसँगै बस्ने र मानसिक शारीरिक भावना साट्ने अवसरबाट वञ्चित बन्दा अपराधसम्मै निम्त्याइरहेको छ। पछिल्लो समय अपराधका घटनाहरू परिवार केन्द्रित बनेका छन्। आर्थिक, सामाजिक र पारिवारिक खटपटको विषयले परिवारकै सदस्यबाट जोखिम बढेको छ। प्रहरी सेवाभित्र मच्चिएको यो अपराध पनि पारिवारिक समस्याकै उपज हो। धनमायाले घर झगडाबाट आजित भएर दाङ सरुवा लिएको र दाङमै पुगेर यामबहादुरले हत्या गरेको अर्को तथ्य खुलेको छ। त्यसैले यस्ता घटना नियन्त्रणका लागि सम्भवतः प्रहरीभित्र सचेतना वा परामर्शका लागि आवश्यकता हुन सक्छ, किनकि समाजमा त यसै पनि आपराधिक तत्त्वहरू हुन्छन्, तर प्रहरीभित्रको यो अपराध मानसिकतालाई न्यूनीकरण गर्न सरकार वा सङ्गठनले खासै चासो दिएको देखिँदैन। तथापि व्यक्ति विशेषबाट हुने यस्ता अपराधलाई सिङ्गो सङ्गठनसँग जोड्नु जायज हुने छैन। जीबी राई पक्राउ गर्न रविले किन चाहिरहेका छन् अनि रविलाई पक्राउ गर्न गृहमन्त्रीलाई किन हतारो छ? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी सम्बन्धी विवादले कति समयसम्म दुःख देला? अहिले अलिकति शान्त छ, तर जीबी राई सार्वजनिक भएपछि वा पक्राउ परेपछि अर्को ट्विस्ट आउन सक्ने ठुलो सम्भावना छ। जीबी अहिलेसम्म पक्राउ परेका छैनन्, तर जीबीलाई पक्राउ गर्न रविले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चुनौती दिएको दिएै छन्। गृहमन्त्रीको नजर भने जीबीभन्दा अघि नै रविलाई सहकारी प्रकरणमा दोषी करार गर्नेतर्फ केन्द्रित देखिन्छ। यसै कारण सम्पत्ति शुद्धिकरण विभागले समेत रविमाथि अनुसन्धान सुरु गरेको छ। उता प्रहरी पोखराको प्रहरीले रवि विरुद्धको जाहेरी पनि लिएको छ। तर जीबी पक्राउ नपर्नु र रविलाई तान्न खोज्नुले अनेक प्रश्न उठाएको छ। हेरौँ रिपोर्ट। यत्र तत्र सर्वत्र खोजी हुँदा पनि प्रहरीको पन्जामा नपरेका जीबी राईको लुक्ने क्षमता चाहिँ कति जीबीको छ? 64 जीबी, 128 जीबी वा 512 जीबी? इन्टरपोल नै गर्दा पनि पक्राउ पर्दैनन् त। अहिले आम जन्म रहेको जिज्ञासा हो यो, किनकि 16 अर्बभन्दा बढी रकम कुम्ल्याएर कुलेलाम ठोकेका जीबीले प्रहरीलाई छक्क्याएको पनि धेरै समय भइसक्यो। बरु रासोपाका सभापति रवि लामिछाने जीबीकै काण्डको जवाब दिएर हैरान भइसके। राज्यका संयन्त्रले उनीमाथि पनि छानबिन सुरु गरेका छन्। सम्पत्ति शुद्धिकरण विभागले माघ 8 मै 20वटा वाणिज्य ब्याङ्कलाई रविको विवरण उपलब्ध गराउन पत्राचार गरेको विषय समय सार्वजनिक भएको छ। रविले सिधै प्रधानमन्त्रीलाई भेटेर जीबी सहितलाई पक्राउ गरी समस्या समाधान गर्न हार गुहार गरेका छन्। तैपनि जीबी अर्थात् गीतेन्द्र बाबु राई फरार छन्। कसैले भन्छन् रविसँग जीबीको सिधा सम्पर्क छ। जीबी कहाँ छन् रविलाई मात्रै थाहा छ। तर रवि नै खुलमखुल्ला जीबीलाई पक्राउ गर्न गृहमन्त्रीलाई चुनौती दिइरहेका छन्।
त्यहाँ जीबी राई समाउनुतिर लाग्यो हो र रवि लामिछाने भेटिन्छ कि भनेर लाग्यो हो? समाउनु लाग्यो, समाउनु सक्दैन। उप प्रधानमन्त्री सम्हाल्नु भयो भने उहाँहरूले उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउन सक्नु भयो भने उहाँहरूले समाउन खोजेको भए सक्नुहुन्न थियो र?
यता जीबी पक्राउ पर्न बित्तिकै रवि पनि ठगीमा जोडिएको हो वा अनाहकमा मुछिएको मात्रै हो। दुधको दुध पानीको पानी हुनेमा आमजन आशावादी छन्, किनकि रवि विरुद्ध पनि पीडितहरू उजुरी लिएर प्रहरीसम्म पुगेका छन्। तर डिफ्युजन नोटिस जारी भइसक्दा समेत जीबी पक्राउन परेको विषयलाई अब शङ्कास्पद ढङ्गले हेर्नुपर्ने भएको छ, किनकि कुरा 6वटा सहकारीको नेटवर्क बनाई 35,000 बढी बचतकर्ताको 16 अर्बभन्दा बढी रकम डुबाएर आर्थिक अपराध गरेको छ। तर जीबीलाई पक्राउ गर्नुभन्दा गृहमन्त्री आफूलाई फसाउने प्रमाण खोज्न दिनरात लागि परेको भन्दै रवि आक्रोशित बनेका छन्।
यसलाई पनि राजनीतिक इस्यु बनाउनु परेको छ र अहिले चाहिँ अब हुनसक्छ उनलाई चाहिँ रवि लामिछाने अब हाइटमा आउँदैछ, पहिला चाहिँ यसलाई गिरौँ भने यो पनि राजनीतिक खेल हो।
अहिले धेरैको आशंका अनुसार जीबी मलेसियामा लुकेर बसेको हुन सक्नेतर्फ लक काटिएको छ, किनकि केही समय अघि मात्रै मलेसिया गएका रविले जीबीलाई भेटेको चर्चा समेत चुलिएको थियो, जसको पुष्टि कतैबाट भएन। रविले पनि यो कुरा अस्वीकार गर्दै आएका छन्। जीबी मलेसिया नभएर अन्य मुलुकमा हुन सक्नेतर्फ पनि शङ्का नगरिएको होइन। तर 5 महिना अघि पक्राउ पूर्जी जारी भएका र माघ दोस्रो साता इन्टरपोल भइसक्दा समेत जीबी पक्राउ नपरेपछि विषय थप तरङ्गित बनेको हो।
स्ट्यान्ड बाई निर्देशन दिएका छौँ कि पीडितहरूको पक्षमा गम्भीरतापूर्वक लिएर अनुसन्धान गरे। त्यो बारेमा मैले नै सहकारी सम्बन्धी सबै निकायहरूको बैठक बसेर आवश्यक निर्णय लिएको तपाईँलाई थाहा छँदैछ। त्यसमा राष्ट्रिय सहकारी विभागले छिटोभन्दा छिटो त्यहाँ आएका उजुरीहरू प्रारम्भिक यसको छानबिन पछाडि हाम्रो सिआइबीलाई पठाइदिने र हामी त्यो कारवाहीको प्रक्रिया अगाडि लाउनु त भनेकै छौँ बाबा।
जीबी पक्राउ पर्दा रवि फस्न सक्ने जोखिम पनि छ। तथापि कुनै पनि आरोपलाई रविले स्वीकार गरेका छैनन्, बरु उल्टै पत्रकार सम्मेलन गरी खण्डन गरेका छन्। यता बचतकर्ता महिनौदेखि आन्दोलित छन्। रवि विरुद्ध पनि उनीहरूले जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दिएका छन्। सहकारीको विवरण राखिएको सर्भर भने शङ्खमूल स्थित पूर्व डीआईजी छविलाल जोशीको घरमा भेटिएको छ। जोशी तिनै पात्र हुन् जो रवि र जीबीले चलाएको ग्यालेक्सी टेलिभिजनका साझेदार थिए। उनी विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ, तर जीबी जस्तै उनी पनि फरार छन्। रवि र जीबी बीच सहकारीकै विषयले दोस्ती दुश्मनीमा बदलिएको चर्चा भइरहेको छ। रवि चोखिन पनि जीबी नै पक्राउ पर्नुपर्ने र रवि दोषी करार हुन पनि जीबी नै पक्राउ पर्नुपर्ने अवस्था छ। अर्थात् रवि दोषी हुन् कि निर्दोष हुन् भन्ने कुरा जीबीले उकलेपछि मात्रै पुष्टि हुनेछ, किनकि रविको कटु सत्य जीबीको कण्ठमा छ, जसले वास्तविकता बाहिर ल्याउन पनि सक्छ।
तर इन्टरपोल मार्फत पनि जीबी नियन्त्रणमा नआएपछि पीडितहरू झन् आन्दोलित बनेका छन्। सहकारीको किस्सा पुराण जस्तो बनेको छ, तर जीबी नजिक प्रहरी पुगेको र चाँडै पक्राउ पर्न सक्ने विषयले केही सङ्केत पक्कै गरेको छ। हवस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।